2041 सालमा भनौँ माङलाङ जेम्मा गरेर मलाई पनि गुरु बाबुहरूले चाहिँ हैन अब साम्बाको रूपमा उभ्यायो र म आफैमा विज्ञ भन्नुभन्दा नि यथार्थमा सिरे आउने कुरा त जाँड खाँदाखेरि अलिकति सिरे आउने रहेछ, तर अब खामा मादक पदार्थले, तर वास्तवमा सिरे चाहिँ त्यसरी चढ्ने हो। तर काम नै काम छ नै भन्ने सवालमा चाहिँ अब मलाई त्यो अहिलेसम्मको अनुभव छैन। तर मान्नुपर्ने सिया मान्नुपर्ने, आखिर त्यो सिया हो, सिया मान्नुपर्छ भनेर मैले मानेर लिएको हो। र त्यसमा जस्तो अब पूर्व कर्मकाण्डमा हाम्रो तीनटा कर्म हुन्छ भेखाजीको फेदाङमाबाट। एउटा चाहिँ गर्भ अवस्थामा रहँदाखेरि सापोचोमेन भन्ने हुन्छ, बुढी चिन्ता। र त्यसमा भनेको चाहिँ अब अगङमा थेबुङ्ना भनेर हामी गर्ने चलन गर्छौँ। अब त्यो सुरुवातको चलनलाई चाहिँ हामी के भन्छौँ भने त्यो थेबुङ्ना गर्दाखेरि पनि अब त्यसले नै खासै कुखुराको आन्द्रै बेर्नुपर्छ भनेर माग साम्जी मुन्दुङमा त पाइँदैन। र अगङमामा पनि साम्जी मुन्दुङमा चाहिँ भनेको तिमी चाहिँ यसरी यसको आफीको फिया हाङमाको चाहिँ नि भनेको छोरा हौ, तिमी चाहिँ यसरी गएर चाहिँ जहान हौ, श्रीमती हौ, तिमी चाहिँ यसरी अवगति भएर मरेकोले अब थिन्दम सादम भनिन्छ। अब जब बच्चा जन्माउने बेलाका स्त्रीहरूको लागि चाहिँ के उपकार गरिदेऊ है भनेर चाहिँ भनिन्छ। तर त्यसमा चाहिँ अब बलि पूजै भनेर चाहिँ देखिएको पाइँदैन र सामाजिकमा पनि छैन। रङ्गेना पनि फुल फलले गर्ने हो। जस्तो अब होइन सेङ्गुरी के भन्छ ताराफुङ आदिको कुराहरू फुलहरू थुङजाङमा गरेर माङ्गेना गर्ने हो। तर वास्तवमा कुखुराले दिनुपर्छ, बलि भोग दिनुपर्छ भनेर चाहिँ कुनै सामाजिकमा आउँदैन। तर अब नेजुरी नेहाङमा भन्दाखेरि चाहिँ नेहाङमा कुखुरा, नेजुरी नेहाङमा भन्ने चाहिँ कुखुराको शब्द हो भन्ने शब्दले त्यसरी प्रयोग गर्नु भएको हो कि, तर पछि आएर पशुधनको कुरा हो। पशुधनमा चाहिँ अब त्यो विभिन्न संस्कारले अब जस्तो गोर्खाले कब्जा गरेपछि यहाँ 10 लिम्बुवान भनेर लिम्बू कण गरियो। त्यसपछि चाहिँ उहाँले एउटा सिस्टम परिवर्तन गरेर ल्याइदियो र त्यही शाहकुलीन पद्धतिले र राणा पद्धतिले पेलेर ल्याएपछि त्यसलाई चाहिँ एउटा सुबाङ्गी दियो र सुब्बा परिकारमा चाहिँ अब बलि भोग दिने, पूजा दिने, त्यसको सम्मान राजखान तयार गर्नका निमित्त तयार गरेको बलि पूजा हो भन्ने लाग्छ।
तपाईँको गुरु चाहिँ को हुनुहुन्थ्यो?
हाम्रो जुन गुरु भनेको त यो सबैको गुरु हो, अब महागुरु नै अहिले चाहिँ मान्नुपर्छ। उहाँ चाहिँ बिजुली प्रसाद थेबे भनेर चिनिन्थ्यो होइन, बिजुली प्रसाद थेबे भनेर पनि चिनिन्थ्यो।
हजुर हजुर
उहाँलाई चाहिँ बिजुले पनि भनेर भनिन्थ्यो, तर उहाँ सिंह फेदाङमा हुन्।
हजुर। सिंह त त्यस बिचमा तपाईँलाई चेला भुला बनाउँदाखेरि त्यतिखेर उहाँले मुन्दुम वाचन गर्दाखेरि कक्लरी भनौँ न सुँगुर काट्नुपर्छ, कुखुरा काट्नुपर्छ, मुन्दुमले मागेको छ भन्ने सिकाउनुहुन्थ्यो कि कस्तो तरिकाले सिकाउनुहुन्थ्यो?
त्यहाँ त चोखो निस्तो हुनुपर्छ होइन, अब नुहाउनुपर्छ अनि चोखो निस्तो हुनुपर्छ। अनि पहिला सुरुवातमा गर्दा त तपाईँको होइन सबैभन्दा फक्ताङ लुङ सेसे लुङमाङको चाहिँ भनेको त्यो फक्ताङ लुङसे बेसाङ्ग सम्माङ सेरेहरू सम्माङ सम्दाङ्ग सम्दाङ यामदाङ यपसिङलु भनेर चाहिँ वाचन गर्नुपर्छ। तिमी अलङ्ग होइन तमीमा यामीमा मेसोरीहरू भनेर चाहिँ भन्नुपर्छ। त्यसले गर्दा चखो निस्तो गर्नुपर्छ। र त्यसमा जुन भनेको त्यसमा पनि चखो निस्तो हुँदाखेरि अहिले म त आएको छु भन्दा कसरी भन्नुपर्ने, कुखुराले नछुइकन म त होइन भने फाक सुँगुरले नदेखिकन आएको छु भनेर यसरी सुँगुर मुन्दुम वाचन गर्नुपर्छ। फाकले मेन्दिके वाले मेन्दिके भनेर भन्नुपर्छ भनेर गुरुले भन्नुहुन्छ।
ए त्यसरी सिकाउनुहुन्थ्यो। तर बिचमा येबा साम्बारले चाहिँ हाम्रो किनकि संस्कार संस्कृतिले थाम्ने येबा साम्बा पनि एउटा दर्शन हो, त्यो हामी स्वीकार्नुपर्छ। तर बिचमा हामी चाहिँ अब के पनि आयो भन्दाखेरि हामी माङ खमा गर्दै जाँदाखेरि अगाडि बढ्दै जाँदाखेरि चाहिँ येबा साम्बारले नै यतिवटा कुखुरा चाहिन्छ, यतिवटा डिम्मा चाहिन्छ, यतिवटा यो साम्बाङले यो सुँगुर मागेको छ, लामिबा मागेको छ भनेर पनि येबा साम्बारले भनेका छन्। त्यसमा चाहिँ फेरि हामीले के भनेका छौँ, यो यस्तो खालको हत्या गर्नु हुँदैन भन्दाखेरि यो चढाइएन भनी त माङ रिसाउँछ, युमा रिसाउँछ भन्ने कुरा पनि उहाँहरूले व्यक्त गरेको छ। तपाईँ त 10 वर्षसम्म माङखमा गर्नुभयो, कति सुँगुर मार्नुभयो, कति के हो आफ्नो ठाउँमा छ। के त्यो साँच्चीकै युमा थानछिमा गरेरै हत्या मागेको हो कि त्यो बनाउटी हो, के छ सत्य तथ्य?
आदिम समयबादमा वनस्पति धन मात्रै थियो र धनमा वनस्पति धन भएको हुनाले वनस्पति फल फुलले नै बुझाउनुपर्छ युमालाई भन्ने हो। र त्यसमा चाहिँ भनिएको छ कि सामाजिकमा मुन्दुममा भनिएको छ, जस्तो केम्बासम्म भनिन्छ, हाङसाम थोबा पनि भनेर भनिन्छ। उनलाई फलाक्दाखेरि अब काबोधुङदाङलाई गर्दाखेरि अब नाम मलाई चाहिँ कसै गर गर पितीले भनेको चाहिँ पहिला चाहिँ अब सुरुवातमा त्यो मेजबानको रूपमा राजखानदानमा चाहिँ भोज दिने कुरामा आएको प्रथा हो भन्ने कुरा हो। र अर्को कुरा चाहिँ तपाईँको यो फलफुलले गर्ने कुरामा जस्तो अब हाङसाम अथवा केमे सम्माङमा के भनेको छ भने म त के भन्छ भोग बलि मांसाहारी होइन, म त भनेको शाकाहारी हो। त्यसैले मांसा खाने ठाउँमा त मैले त मुइया सेरे होइन, बिरालो चिल अरू मात्रै अथवा मैयङ सेरे फकपक सेरे मुइया सेरे हर याप्सुङ सिङ भनेर भनेको छ। त्यसले गर्दा त्यसले गर्दा त्यो सामजिकले नै भनेको हुनाले अब युमा थवालाई भोग बलि दियो भने त त्यहाँ त महाअपराध हुन्छ। त्यसैले दूधको रूपमा आएको युमा साम भनेर भनिन्छ। युमा साम भनेको चाहिँ ले मात्रै देउतालाई चाहिँ भनेको ग्रहण गर्ने अथवा प्रसाद ग्रहण गर्ने। साम्बाले चाहिँ त्यसको भनेको पुरा कहाँ कहाँ सबै पृथ्वी धरती जहाँ छुए पनि त्यसलाई साम्बा भनिन्छ भनेर भनिएको थियो। र त्यो साम्बा चाहिँ उठाउनुपर्छ भन्ने हो। र बिजुवा चाहिँ जस्तो यहाँ पोडे वा चाहिँ के भन्छ यो फोहोर फ्याँक्नेहरू चाहिँ भनेको कसैहरूको चाहिँ फोहोर मैला फ्याँक्ने ठाउँमा चाहिँ जाने भनेर बिजुवाहरूको काम चाहिँ त्यो हो। अथवा सुगुले छाम्के जाबा भनेर भनिन्छ, श्री मैया के अरे श्री के बोङबा भनेर भनिन्छ। त्यो मैया श्रीहरू चाहिँ बोक्ने उसको जिम्मा त्यो असिनो भनौँ फोहोर मांसा खाने ठाउँमा चाहिँ बिजुवाले त्यसलाई पन्साउनु पर्छ भनेर त्यो चाहिँ भनेको गुरुले भन्नुभएको थियो। र अहिले पनि अनि त्यसबाट चाहिँ अब सिधा साम्बाले चाहिँ औषधि गर्ने होइन, सिधा साम्बा पनि भनिएको छ। सिधा साम्बा भनेको चाहिँ जरी वनस्पतिको जराहरू उखेलेर कुनै उपचार गर्ने, शनिवार भन्छ, नुमोनिया भन्छ अहिले, नुमोनिया गर्नेलाई चाहिँ दिने प्रथालाई नै सिधा साम्बा भनेर भनिन्थ्यो।
हजुर हजुर। यस बिचमा म सत्य तथ्य म पोइन्टमा आउँछु। जस्तै येवा साम्बाहरूले जुन गर्दै आएको कर्ममा चाहिँ हत्या भन्ने मुन्धुम छैन उसो भने।
यो हत्या भन्ने मुन्दुम अहिलेसम्म मैले सामाजिकमा पाएको भनेको मुन्दुम वाचन गर्दा पनि पाएको छुइनँ। जस्तो सातो पुर्याउँदा मृत संस्कारमा सातो पुर्याउँदाखेरि पनि अब यो जङ्गल लाजीमा भनेर चाहिँ दुईटा कुरा लिएर पर छोड्ने काम अहिलेको वर्तमान अवस्थामा कोही कोही कतै गरेको पाइन्छ। तर हामी चाहिँ मात्र फुल दुईटा लासोमा सिमालीको पात वा तितेपातीको मुन्टामा सेतो कपडा बाँधेर सातो पुर्याउने बेलामा पर लाजी इम्मा गर्छौँ। त्यही गुरुले गर्नु भनेको थियो। यो कुन पार्यो भने त सातोले बाटो हंसले के अरे बाटो पाउँदैन। त्यसै युमा भनौँ यो के भन्छ यो जमुना नदीमा पार गर्न सकिँदैन, यग्याकलुङ हाङसामला पाङ्देमा कटा पुर्याउन सकिँदैन। त्यसले गर्दा यो माकिसिवा थाहामा मेनलो भनेर गुरुले भन्नुभएको थियो। भनौँ अब गुरुले भनेको काम अहिले पनि हामी गर्दैछौँ।
हजुर। जस्तै तपाईँ 10 वर्षसम्म यो साम्बा याम्बा गर्दाखेरि तोम्याङहरूले हराउँदाखेरि कतिको सुँगुर कुखुरा चाहिँ कतिको चढाउनु भयो?
सुँगुर कुखुरामा त तपाईँको भन्नै पर्छ होइन। अब के सुँगुर मार्ने बेला पो युमा रिसाउँछ, तपाईँले फलाइदिनुहोस् भनेर भन्छ। त्यतिखेर अब के चाहिँ भन्नु भन्दाखेरि साँगु समा तेम्सु भनेर भन्नुपर्छ भनेर भन्ने चाहिँ लाए। तर साँगु समा तेम्सु चाहिँ होइन, मुइया सिरी फकफके मुइया सिरी मियोङ सम्माङहरूलाई मात्रै दिनुपर्छ भनेर हामी चाहिँ युमा थवा युमाले तिमीले पालेको, तिमीले हुर्काएको, त्यसो भए त हुर्काएको हुनाले तिमीले आज उनीहरू त्यसको हत्या गर्दैछन्, तिमी नरिसाइदिनु है, तिम्रो प्रणाली हो, तिमीले चाहिँ नरिसाइनु, तिमीले पालेको भनेर युमा आदाङमै भनेर चाहिँ हामी चाहिँ फलाएको थियौँ।
फलाएको थियो, तर युमा साम्बाङले नै मुन्धुमले नै युमाले माग्छ भन्ने चाहिँ छैन,
युमाले माग्छ भन्नुभन्दा पनि यो कुनै पनि मुन्दुम वेदमा भोग बलिको प्रथा त छुनै छैन। अजिरी अजङ्ग सेवा, फुङजिरी फुङजङ सेवा भनेर अथवा के भन्छ फुङजाङमा गर्दा अथवा शिर उठाउँदाखेरि फुल होइन, फुलमा तारा फुङ भनेर यता के भन्छ सिङ्गुरी अन्दङ यसरी भनेर फुलै फुलको सिङजाङ हो, फुङ्ग याङजामा फुङ भनेर भनिन्छ। तर यो कुखुरै दिनुपर्छ, बलि नै दिनुपर्छ भन्ने चाहिँ कुनै मुन्दुममा आउँदैन।
आउँदैन है। तपाईँ कापोबा फर्म गर्नुहुन्छ कि हुन्न?
म कापोबा चाहिँ भनेको यसलाई भ्युसिङ पनि भन्छ, त्यसलाई म बुझाउने काम गर्छु।
गर्नुहुन्छ। तर त्यो मुन्धुममा त खालि फटाइ फटा सुनिन्छ नि त येवाहरूको पछि, साँच्चीकै त्यो मुन्धुम हो त्यस्तो?
त्यो कपोकल्पित अब साम्जी मुन्दुम सबै भनेको मृगको छालामा थियो भन्ने किंवदन्ती लिएर साथीहरूले चाहिँ सबै नि के अरे भनेको यो जाँड थिदुङमा मसिङमा गरेर चाहिँ सकियो मुन्दुम। त्यसो भएपछि अब भन्नु के त भन्दा तुम्याङहरूलाई यसो सुहाउँदो पुस्तोको लागि भनेर त्यो चाहिँ अब मेन्सिक्रा पान भन्छन् होला साथीहरूले, तर वास्तवमा त्यो होइन। सिंगरङ गरङ पितले कुदे उहिले हाङसाम थानसिङले माथिबाट चीनबाट चाहिँ नि भनेको लासाबाट आउँदाखेरि यता काशीयाङ राजाले चाहिँ होइन अब तिमीहरूको त तिमीहरू चाहिँ गोरु तोरु खाने देशको मान्छे भनेर गोरुको टाउकोले मेजमान दिएको थियो अरे, त्यसलाई नै कापुबा सम्बाङको रूप लियो भनेर चाहिँ कल्पना गरेर त्यसलाई बुझाउने काम गर्छ। सिंगरङ पितले कुदे भनेर चाहिँ हामी के अरे भनेको साम्जी मुन्दुमी भन्दा पनि त्यो त्यतिखेरको उपकथा अथवा त्यो किंवदन्ती अनुसार चाहिँ नि भनेर ल्याएको हो, तर सिंगरङ पितेले नै भनेर चाहिँ बुझाउनु पर्छ भन्ने कापुबा सम्बाङलाई छैन।
उपकथा जस्तो छैन। सामसामा गर्दाखेरि तपाईँले कसरी मुन्दुम वाचन गर्नुभयो? कसैले चाहिँ फाक्लाम मेन्दिके वलाम मेन्दिके भन्ने छ, अब त्यो चाहिँ के हो, कस्तो स्पष्ट गराउनुहोस् न।
यसमा चाहिँ अब सातो पुर्याउँदा चाहिँ अब अलिकति के भने अब पौराणिक किंवदन्ती गर्दा अब होइन अब यो माथि फिफिलुङ काफिलुङबाट हुँदै चाहिँ नि भनेको उता लगेर चाहिँ कटाउने त मानुङ निङ्गालोको बुट्टा मानिङको बुट्टा अनि तपाईँको होइन फासिङबा नाला भनेर चाहिँ हो होम्बे नाला भनेर लाने चाहिँ भनेको लाने प्रथा र माथि फिफिलुङ भनेको काफिलुङ भनेको चुली गारेको ढुङ्गा काटाएर होइन पल्लोपट्टि चाहिँ नि अनेको यङलुङ हाँसामपाङले पुर्याउने कुरा हो। त्यतिखेर सामाजिकमै मुन्दुममै आउने कुरा चाहिँ के हो भने फाक्ले मेन्तिके वाले वाला मेन्तिके भनेर भनिएको छ। सुँगुरले पनि नदेखी कुखुराले पनि नदेखी भनेको पशु प्राणीले पनि हामीले नछुइकन भनेर भनेको हुनाले अब त्यहाँ मासु बलि राख्ने कुरा त रहँदै रहेन।
युमा साम्यभित्र चाहिँ येबा साम्बाहरू पर्छन्, तिनीहरूले जोगाउनु पर्छ भनेर एउटा धर्मकै रूपमा अभियानमा अगाडि बढिरहेको छ। तपाईँलाई कस्तो लाग्थ्यो त्यतिखेर साम्बा चलाउँदाखेरि? त्यतिखेर किराँत हो कि या युमा धर्म हो कि, यसको अलिकति स्पष्ट गराइदिनुहोस् न, के हो?
युमा चाहिँ भनेको के भने हाम्रो सृष्टिकर्ताको रूपमा मान्नुपर्छ भन्ने कुरा हो। युमा धर्म भन्ने कुरा चाहिँ कहाँ हो भने सिक्किमबाट एउटा स्टेट आयो र त्यहाँ चाहिँ जनजातिहरूको एउटा के भन्छ उपज त्यहाँ लिने सुविधा लिनको लागि तिमीहरूको पनि धर्म के हो बाजा के हो भनेर सिक्किममा चाहिँ तपाईँको एउटा च्याब्रुङलाई बाजा मान्ने, त्यसपछि चाहिँ धर्म के हो भन्दाखेरि हाम्रो चाहिँ युमा भनेर दर्ता गरेर सिक्किममा दर्ता गरेर त्यही आएको सुनामीलाई यहाँ युमा धर्म भन्न साथीहरूले लागेको, तर युमा धर्म हुन सक्दैन। यो युमा धर्म अहिलेसम्म औचित्य नभएको मैले महसुस गरेको छु, किन युमा मात्रै मानेर पुग्दैन, थोबा पनि मान्नुपर्ने हुन्छ, त्यसमा हिममाङ पनि मान्नुपर्ने हुन्छ।